सीतालाई सासू र फुपू सासू मिलेर रात दिनै बच्चा भएन भनेर कचकच गरिरहेका थिए। अब जगतले पनि सम्झाइ बुझाइ गरेका थिए सीतालाई, तर सीता चाहिँ हस्पिटल जाने चेक गर्न भनेर जिद गरिरहँदा हुन्छ अब जाउँला भनेर उनी पैसा खोज्न गएका थिए। पैसा त पाएनन्, तर दारीले ए स्वास्नी मान्छेबाट मात्रै होइन लोग्ने मान्छेबाट पनि बच्चा हुँदैन भनेर आफ्नो मामाको पनि उदाहरण दिएका थिए। त्यसपछि त जगतको होसै उड्न थाल्छ। जगतले त ती सबै कुराहरू सुनिसकेपछि कतै ममा नै कमी कमजोरी त छैन, यदि ममा नै कमी कमजोरी भयो भने सीताले मलाई सधैँका लागि छोडेर जान्छे भनेर सीताले छोडेर गएको कल्पना गर्न थाल्छन्। अनि अझ त्यति मात्रै कहाँ हो र, रमेशसँग बिहे भएको अनि सीताले जगतलाई नपुसक भनेको, रमेशले पनि उनलाई होच्याउनुसम्म होच्याएका, त्यति मात्रै हो र सीता र रमेश त बच्चा बोकेर खुसी खुसी साथ हिँडेको, यी सबै सबै चाहिने भन्दा बढी जगतले कल्पना गर्न थाल्छन्। उनी त एकदमै होसै हराएको जस्तो हुन थाल्छन्। त्यही कल्पना गर्दा गर्दै आमा मरेको कल्पना गरेर उनी रुँदै गर्दा फुपूले सम्झाउँदै थिइन्, काठमाडौँ गएर जचाइहाल, सीताबाट बच्चा नहुने रहेछ भने तैँले अर्को बिहे गर्नुपर्छ यत्तिकै भनेकी थिइन्। जगत खनिन थाल्छन्, ए तिमीले मेरो घर भाँड्न आएकी हौ, तिमीलाई आफ्नो दाईको घर परिवार मिलेर बसेको हेर्न रुचाउँदिनौ कि क्या हो, बस्न मन लाग्छ भने चुप्प लाएर बस, होइन भने जाऊ, तिमीले नै मेरो आमालाई उचालेको भएर यो सबै भएको हो भनेर फुपूलाई अनेक थरी भनिदिन्छन्। अनि त्यसपछि फुपू बकाल्दै रुँदै गर्न थाल्छिन्। आमाहरू आइसकेपछि पनि जगतले मलाई निस्केर जा भन्यो भनेर 50 थोक कुरा सुनाउँदै थिइन्। अनि त्यसपछि त जगत आएर मैले ठिकै त भने नि, तपाईँ माइत आउनु भएको चेली हो, बिना कारण चेली धेरै समय बस्नुहुन्न, आफ्नो घर जानु भन्दा बाले कराउन खोज्दै थिए। तर जगतले भने यही फुपूकै कारणले गर्दाखेरि आमाले घरि न घरि सीतालाई टर्चर गर्न थाल्नु भएको हो, फुपूले मेरो अर्को बिहे गर्ने कुरा नगरेको भए आमा यसरी उचालिनुहुन्थेन, मलाई सन्तान चाहिएकै छैन, सीताले छोरा पाओस् छोरी पाओस् मलाई मतलब छैन, पाउँदै नपाओस् पनि मतलब छैन, मलाई बाउ बन्नु नै छैन, अब आइन्दा कसैले पनि यो घरमा बच्चाको कुरा निकाल्ने होइन भनेर आमाले पनि थर्काइदिन्छन्। अनि त्यसपछि त ए आफ्नो छोरो नै यस्तै भयो भनेर उनले पनि आमाले नै कराउँदै गर्दा सृष्टिले सम्झाउन खोज्दै थिइन्। तर फुपूले सृष्टिलाई पनि अनेक थोक भनेर ए तँ पनि अर्काको घर जाने जात होस्, अर्काकै वंश धान्ने जात होस्, तँ यहाँ हुनु र नहुनु के छ र भनेर यस्तै कुरा गरेकी थिइन्। सृष्टि नै रिसाएर तपाईँ खुरुक्क घर गइहाल्नुहोस् भनेर कराइदिन्छन्। खुदै उनकै दाइले पनि ल तँ आफ्नो घर जा बहिनी भनेर पठाइदिइसकेपछि बहिनी केही बोल्नु न रुनु चुप लाएर आफ्नो पोको बोकेर जान्छन्। अब उता भित्र जगतलाई चाहिँ एकदमै गाह्रो भएको थियो, उनले सीताबाट कुरा लुकाउन खोजिरहेका थिए। अनि सीताले के भयो, पैसाको बन्दोबस्त नभएर हो भन्दाखेरि पर्वत आफ्नो घर पैसा माग्न आउन लागेका कुरा ती सबै कुराहरू सुनाइदिएर अब छोड्दै चेक जाँच गर्नै नजाउँ, यो पैसा नभएको बेलामा ऋणमाथि ऋण किन गर्ने हो र, भयो भयो नजाउँ भनेर जगतले सीतालाई सम्झाउन खोज्दै थिए। अनि सीताले जाउँ न जाउँ, चेक गर्न त जाउँ, चेक गर्न कति नै लाग्छ र, बरु केही उपचार गर्नुपर्ने भएछ भने पछि उपचार गरौँला भन्दाखेरि लोग्ने मान्छेको कमी कमजोरीले बच्चा नभएको पनि उपचार हुन्छ भनेर सोधेका थिए। सीताले फेरि दोहोऱ्याएर सोद्धाखेरि जगतले केही पनि होइन भनेर भयो छोड्दै अब जाने नै होइन भन्दै थिए। तर सीताले भने नाइ जाउँ न जाउँ भनेर कर गर्छिन्। अनि जगत चाहिँ भनभनिँदै एकचोटि नजाने भनेको सुनिदिनुहोस्, मेरो समय छैन भन्दै थिए। तर सीताले तपाईँको समय छैन भने म एक्लै जान्छु भन्दाखेरि जगत रिसाएर सीताको गालामा थप्पड हानेर खबरदार, मेरो अनुमति बगर तैँले कतै गएर चेक जाँच गरेको थाहा पाएँ भने तँ यो घरमा फर्किएर आउनु पर्दैन भनेर त्यसरी हातै उठाएर उनी रिसाएर गएका छन्। सीता एकदमै रोएकी छन्। के अब यसै गरेर जगत र सीताको सम्बन्धमा खटपट आउने हो त? पहिला पनि त्यही दारीकै कारणले गर्दाखेरि दारीले तँलाई भित्रभित्रै रक्सीले खाइसकेको छ, तँबाट बच्चा हुन सक्दैन, तेरो बुढीको पेटमा भएको बच्चा अरू कसैको हो भनेर त्यस्तै उचाल दिएकै भरमा त जगत र सीताको त्यति विधि झगडा परेको थियो र जगतले सीतालाई धकली दिँदाखेरि बच्चा खेर गएको थियो। अब अहिले पनि त्यही दारीकै कुरा सुनेर जगतले चाहिने भन्दा बढी कुराहरू सोचेर सीतामाथि हातै उठाएका छन्। उनी अब एकदमै होसै नभएको जस्तो हुन थालेका छन्। के अब यही तनावका कारणले गर्दा फेरि कतै जगतले रक्सी खान थाल्ने त होइनन्? यदि फेरि जगतले रक्सी खान थाले भने त सीता र जगतको सम्बन्ध त सधैँका लागि सकिन्छ त। अब जगतले यस्ता नराम्रा कुराहरू सोच्नु भएन, जगतले राम्रो कुराहरू सोच्नु पर्यो। सबै कुराहरूको समाधान छ, पक्कै पनि हस्पिटल गइसकेपछि केही न केही पार लाग्छ भन्ने कुरा जगतले बुझ्नुपर्छ। सीताको मनको भावनालाई बुझेर उनको कुरा मानेर जगत र सीता हस्पिटल जानुपर्छ। डाक्टरको सल्लाह अनुसार उनीहरूले पनि अब सन्तान जन्माउनुपर्छ। सीता र जगत आमा बाउ बनेको हामीले देख्न पाउनुपर्छ। सीता यसरी रात दिन रोएको र सीतालाई सासूले रात दिनै कचकच गरेको हामीले हेर्न सक्दैनौँ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।